नमस्कार सम्पूर्णलाई, म एउटा शिक्षिका मोडर्न डान्स एकाडेमीबाट। अनि आज चाहिँ लगाई टाइम दादा च्यानललाई हामीले इन्भाइट गरेको छौँ हाम्रो खुसीको दिन सेलिब्रेट गर्नको निम्ति। र हामी तपाईँहरूले देखिरहनु भएको थियो कि हामीले एउटा मायालाग्दो जग्गामा हामीले कति सालसम्म स्ट्रगल गरेर हामीले डान्स क्लास अहिलेसम्म चलाइरहेको थियौँ। त्यो कतिवटा बाधा आयो, हुरी बतास पानी आगो डाङडुङ हामीले हेरेको छौँ। 14 वर्ष लगभग 15 वर्ष लाग्यो डान्स क्लास पनि स्टार्ट गरेको। र आज चाहिँ फाइनली हामी एउटा राहतको सास लिएर चाहिँ हजुर समक्ष आएको छौँ कि हामीले एउटा नयाँ जग्गामा हामी डान्स क्लास आजदेखि हामीले ओपनिङ गरेको छौँ है। अन्त आज चाहिँ हामी धेरै खुसी भएको कारणले चाहिँ हामीले तपाईँहरूलाई पनि यो खुसी साट्नको लागि चाहिँ दादालाई इन्भाइट गरेको छौँ।
र हजुरहरूले 14 वर्ष भयो भन्नुहुँदैछ डान्स क्लास खोल्नु भएको है। अहिलेसम्म कहाँ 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 हजुरहरूले भाग लिनुभयो र कुन कुन पदकहरू जित्न सफल भयो हजुरको विद्यार्थीहरूले?
हजुर, म चाहिँ यस विषयमा चाहिँ अब चाहिँ केही भन्नुभन्दा अगाडि म हाम्रो नयाँ कोरियोग्राफरहरूलाई तपाईँहरूसँग इन्ट्रोडक्सन गर्न चाहन्छु। यहाँ हुनुहुन्छ सृष्टि छेत्री, प्रतिज्ञा राई अनि दुईजना चाहिँ एब्सेन्ट हुनुहुन्छ अहिले, उहाँहरूको अलिकति घरमा प्रब्लम भएको कारणले। र हामीले के अचिभमेन्ट गरेको छौँ अनि के के ल्याएको छौँ हाम्रो गाउँको लागि, हाम्रो सम्पूर्ण परिवारको लागि, मोडर्न डान्स एकाडेमीको लागि, यो चाहिँ हाम्रो सृष्टि छेत्रीले भन्नेछ।
नमस्ते, मेरो नाम सृष्टि छेत्री र म चाहिँ मोडर्न डान्स एकाडेमीको कोरियोग्राफर र मैले यो डान्स क्लास जोइन गरेको जब म 6 इयर्सको थिएँ तबदेखिको जोइन गरेको र त्यहाँ यत्रो साल भइसकिसक्यो, हामीले धेरै कुरा अचिभ गरेको छौँ यो डान्स क्लासमा होइन। अन्त मैले फर्स्ट भनेको हामी डान्स रङ्गो डान्समा गएको थियौँ र त्यहाँनिर हामी फाइनलिस्ट भएर पब्लिक पपुलरको ट्रफी पनि अब अचिभ गरेका छौँ। र त्यसको साथमा हामीले ठुलो स्टेज भनेपछि हामीले नर्थ इस्ट, सबै नर्थ इस्ट सुपरस्टार थियो र त्यसमा चाहिँ डान्स कम्पिटिसनमा चाहिँ फर्स्ट, सेकेन्ड अनि थर्ड तिनटै स्टेजमा चाहिँ हाम्रै डान्स क्लासको स्टुडेन्ट्सहरू आएको थियो। र त्यहाँ पछाडि हामीले धेरै अझै अब यता लोकलतिर पनि यता पूजाहरू भयो, यता समथिङ अब अरू कुरा पनि हामीले सबै जग्गातिर भाग लिएका छौँ र सबै जग्गातिर अब जितेका नै छौँ। र साथै हामी डान्स मात्रै नगरेर हामीले मोडलिङतिर पनि गर्छौँ र मोडलिङमा पनि बिगेस्ट किड मोडलिङ कालिम्पोङमा भएको थियो र त्यहाँनिर पनि हामीले विनरको प्राइज पाएको थियौँ र म्याक्स लिटल आइकन सिलगढीमा त्यहाँनिर पनि हामी विनर नै भएर आएको छौँ। र साथै हामीले let's dance Mirik, Darjeeling dance mania, अझै प्लस हामीलाई सर्ट फिल्महरूतिर पनि हामीले काम गरेका छौँ। र अब एकदमै अब हामी अब तपाईँहरूको पनि सपोर्ट चाहिएको छ हामीलाई। हामीले यत्रो अचिभ गरेको छौँ र अझै हामी अझै ज्यादा अचिभ गर्ने हामीलाई अब आशा राख्छौँ। अब आफै हामी मिहिनेत पनि गर्नेछौँ र तपाईँहरूको सपोर्ट पनि चाहिएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रतिज्ञा राई र मैले यो डान्स क्लास गरेको चाहिँ 9 इयर्स भयो र जब म 7 इयर्सको थिएँ तब म आएको थिएँ। सो यो डान्स क्लासमा आएर चाहिँ मैले थुप्रो कुरा सिकेँ, डान्सिङ, मोडलिङ, एक्टिङ र हामी थुप्रै स्टेजतिर गयो, जस्तो बुगी बुगी, मिरिक, खरसाङ, दार्जिलिङ जस्तो गेस्ट बोलाउनुहुन्थ्यो हामीलाई, चिफ गेस्ट म्याम जानुहुन्थ्यो, सर हुनुहुन्छ हाम्रो, सर चाहिँ यहाँ हुनुहुन्न अहिले फिलहालमा। अनि सो हामीले यो डान्स क्लासमा थुप्रै कुरा सिक्यौँ, प्यारेन्ट्स जस्तो गरेर म्यामहरूले गर्नुभयो, हामी सानैदेखिको आएर। सो आजकल चाहिँ नानीहरूलाई छ होइन, धेरै कुरा सिकाउँछु, म पनि सिक्दैछु, सिक्छु प्लस सिकाउँछु। म चाहिँ कोरियोग्राफर भएको छु अहिले, 9 इयर्स कम्प्लिट भयो, अब 10 इयर्स रनिङ हुँदैछ। सो सपोर्ट गरिदिनुहोस् होला, क्लासलाई अगाडि बढाइदिनुहोस् होला, तपाईँहरूको समक्ष यही भन्न चाहन्छु म। Thank you.
र अहिले हामीले देख्यौँ नानीहरू धेरै नै यहाँनिर प्र्याक्टिसहरू गरिरहेछ है, डान्स क्लासहरू गरिरहेको छ। अब हजुरहरू कुन कुन प्रोग्रामहरूमा भाग लिने सोच्नु भएको छ?
सो अब हाम्रो सोच चाहिँ यो स्टार्टिङको डेजदेखि नै हाम्रो चाहिँ एउटै थियो मोटिभ चाहिँ हामी टिभीमा जाने र टिभीमा जानुको लागि पनि धेरै सङ्घर्षहरू गऱ्यौँ हामीले। हाम्रो क्लासबाट प्रकृति विश्वकर्मा अनि खुसी सेवा चाहिँ DID little master अनि सुपर डान्सर अनि बुगी बुगीमा पनि उनीहरूले कलकत्ताको राउन्डहरू पार गरिसकेको थियो। सो के भन्छ अब हुन्छ नि, अब त्यति बेला हाम्रो एक्सपिरियन्स पनि अलिक कम्ती नै थियो, भर्खर भर्खरै खोलेको थियौँ डान्स क्लास। अनि हुन त अब डान्समा एक्सपिरियन्स भएर मात्रै नहुँदो रहेछ, बाहिर निक्लेपछि त अब धेरै कुराको एक्सपिरियन्स हुनुपर्ने रहेछ। अन्त त्यो चाहिँ अब अहिले गएर चाहिँ अब हामीले गेन गरिसकेको छौँ। त्यति बेला त्यति साह्रो अलिकति निपुण थिएनौँ हामी, त्यो पनि भयो। प्लस हामी अब एउटा मिडल क्लास फ्यामिलीबाट आएको मान्छेहरू, ब्याकग्राउन्ड स्ट्रङ थिएन, त्यही भएर कतिवटा कुरा अब पैसा रुपियाँले गर्दा पनि हामीले नानीहरूलाई मुम्बई पुऱ्याउन सकेनौँ। यो फ्याक्ट कुरा हो, तपाईँहरू सबै डान्सरहरूलाई सोध्न सक्नुहुन्छ। जति पनि ट्यालेन्टेड डान्सरहरू हुनुहुन्छ कतिजना स्टेजमा पुगिसकेको छैन अहिले पनि, त्यसको रिजन चाहिँ हो पैसा सबसे ठुलो, त्यो नभएको कारणले हो। तर अब चाहिँ हामी एकदम हामीले अब जोडतोड मेहनत गरिरहेको छौँ कि स्टेजमा अब हामी पनि एउटा रियालिटी टेलिभिजनमा होइन जाने कोसिसमा छौँ। आशा छ तपाईँहरूको आशीर्वादले नानीहरूलाई लिएर जानु सकौँ है। अन्त त्यही भन्दै अब धन्यवाद भन्न चाहन्छु।